नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो ल्याएर उपस्थित भएको छु। आजको भिडियोमा यदि हामीले सपनामा मांस भक्षण गरेको देख्यौँ अथवा मासु खाएको देख्यौँ भने त्यसको अर्थ के हो, यसको बारेमा चर्चा गर्नेछौँ। सपनामा देखिएका सबै कुरालाई व्यवस्था गर्नु त एक तरहले ठिक त हुँदै होइन। सपनामा देखिएका सबै कुराको विशेष उद्देश्य वा प्रतीक हुन सक्छ। ज्योतिषशास्त्रका अनुसार सपनामा मासु वा ननभेज देख्नु सामान्य होइन, यसले राम्रो वा नराम्रो दुवै परिणाम ल्याउन सक्छ। आउनुहोस्, सपनामा मासु देख्नुको अर्थ के हो, मासु खाएको देख्नुको अर्थ, पकाएको मासु अथवा काँचो मासु खानुको अर्थ के हो, यसको बारेमा चर्चा गर्नौँ। सपनामा देखेको मासुले भाग्य, सौभाग्य, अशुभ र अशुभ समय र अनन्त व्यापारको सङ्केत गर्छ। सपना विज्ञानका अनुसार सपनामा पकाएको मासु देख्नुको अर्थ छिट्टै जागिरमा बढुवा हुन लागेको छ, तर काँचो मासु देख्नु निकै अशुभ मानिन्छ। सपनामा काँचो मासु देख्नुको अर्थ तपाईँको जीवनमा केही नराम्रो हुन लागेको छ, तपाईँका पाइला डगमगाइरहेका छन् र तपाईँ जुन बाटोमा हिँडिरहनु भएको छ त्यो बाटो तपाईँको लागि शुभ रहेको छैन भन्ने जगाउँछ। त्यसैगरी सपनामा बासी मासु खानुको देख्नु अर्थ कुनै नराम्रो सम्झनाले व्यक्तिलाई सताउने गर्छ। पहिला भूतकालमा भएका नराम्रा घटनाले अहिले ती घटनाहरू सम्झिएर तपाईँलाई निकै नै सताइरहेको हुन्छ ती सम्झनाहरूले। यसको अर्थ विगतमा गरेको कुनै नराम्रो कामको सजाय पाउन सकिन्छ। यसबाहेक यदि तपाईँले मासु काटिएको देख्नुहुन्छ भने यसको मतलब तपाईँ अर्को व्यक्तिसँग सम्पत्ति जस्तै मूल्यवान चिज बाँड्न जाँदै हुनुहुन्छ। जस्तो कि तपाईँले आफू आफूमा कुनै बाँडिन सक्छ तपाईँको अमूल्य चिजहरू, जस्तै कि सम्पत्ति बाँडिनु लगायतका चिजहरू बाँडिन सक्छन्। तर सपनामा कुखुराको मासु खाएको देख्नु निकै नै दुर्लभ मानिन्छ। वास्तवमा चराहरू सौभाग्य र शान्तिका प्रतीकहरू हुन्। सपना कुखुरा खानुको अर्थ राम्रो भाग्य हुन सक्छ। सपनामा कुखुरा देख्नु करियर वा तपाईँको वित्तीय मोर्चा वा तपाईँको जीवनले निकै नै छलाङ मान्नु भन्ने बुझिन्छ। तपाईँ सानो पदमा हुनुहुन्छ भने तपाईँ एक्कासी ठुलो पदमा पुग्नुहुनेछ। हस्, धन्यवाद। आजको भिडियो यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।